कटपिसवाला चाहिँ नहाल्नु, सबै जे छ यथार्थ त्यही निष्पक्ष हुन्छ, सम्प्रेषण गर्नु।
मिडिया निष्पक्ष हुनुपर्छ। मेरो मान्यता के निष्पक्ष हुनु।
अस्ति एउटा भाइले अब त्यहाँ तपाईँ यहाँ वार्ता अन्तर्वार्ता दिँदै गर्दाखेरि तपाईँको 22 वडालाई पो यहाँको समस्या थाहा हुन्छ त, तपाईँलाई त तपाईँको गाउँको समस्या थाहा हुन्छ। मैले गएर तपाईँको गाउँको बारेमा बोलेर मलाई समस्या थाहा हुन्छ मैले भने मलाई थाहा हुन्छ त, सोच्नु त।
आफ्नै गाउँको त कतिपय थाहा हुँदैन। 22को तपाईँलाई सबै थाहा छ त, सबै त थाहा नहुन सक्छ।
त्यही त नि, होइन प्रायः म यहाँ बस्दा मलाई यहाँको विषय थाहा, तपाईँको गाउँको बारेमा थाहा, मलाई यहाँ थाहा हुन्छ त।
अरूलाई भन्दा यहाँको स्थानीय
तपाईँलाई तपाईँको गाउँको बारेमा धेरै थाहा हुन्छ नि त।
गाउँ ठुलो छ, यो सानो छ दाइ, थाहा हुन्छ।
अनि तपाईँको
हो।
यो सानो छ गाउँ,
गाउँको बारेमा मैले जे पाइदिए बोलेर हुन्छ? मिल्यो मिल्यो त, मिल्यो त मिलेन नि।
गाउँ ठुलो भएर थाहा नहोला, यो सानो छ। उयो त्यो भित्तादेखि उयो भित्तासम्म
हो त्यसलाई त्यो भाइ
हो, यहाँको क्षेत्रफल सानो हुन्छ, जनसङ्ख्या बढी हुन्छ। गाउँमा क्षेत्रफल धेरै हुन्छ, जनसङ्ख्या कम हुन्छ।
त्यो भाइले पनि के भनेको छ भने ल ठिक छ 22को कुरा तपाईँले नगर्नुहोस्, तपाईँकै वडाको कुरा गर्नुहोस्, यहाँको समस्या हामीलाई थाहा छ भन्दा यहाँका जुन चाहिँ अब बालेनका जुन अब जुन के भन्छ झोलेहरू जो गाली गरेर आइरहेको छ, जो गाली गर्छन् नि, मैले त्यो गाली गर्नेहरू तिनीहरू चाहिँ सभ्य चाहिँ हुँदैन।
गलत विचार छ अथवा विचार मन परेन भने मन परेन भनेर भयो।
जो वैचारिक द्वन्द्व गर्ने भयो भने सडकमा आउने हो क्या।
तर चाहिँ के भन्दा अप्रिय शब्दहरू होइन, विभिन्न खालका त्यो अपाच्य शब्दहरू चाहिँ कसैले कसैको लागि प्रयोग नगरे
जोसँग विवेकै छैन, जोसँग विवेकै छैन उसले जोसँग जति विवेक छ त्यति मात्र प्रयोग गर्ने हो क्या। उनीहरू भन्ने हो। ल ठिक छ, ल धन्यवाद।
त्यस कारणले त्यहाँ भित्रै जानु त्यो
यहाँबाट भर्खरै डोजर गयो होइन, तपाईँहरू आपसी समझदारीमा प्रहरीको पनि सहयोग लिएर डोजर पठाउन सफल हुनुभएछ।
प्रहरीको सहयोग नै हो। प्रहरीको सहयोग भनेको जनताको सहयोग हो। जनताको बोलीले प्रहरी आँटिनु भएको हो। र उहाँहरू यो जुन हाम्रो जेब्रा क्रसिङमा जुन राखिएको छ त्यो त्यति विस्तार गर्नुपर्छ भनिरहेको बखत, पेडिस्ट्रियन बटुवाहरूको लागि बोलिरहेको बखत मेयर साहबले त्यही बखतमा यही हिँड्ने बटुवाहरूलाई नै अवरोध गरी डोजर राखेको अवस्था, त्यो पनि जेब्रा क्रसिङमा। र
जुन दिन काम गर्ने समझदारी हुन्छ त्यो दिन आयो भइहाल्छ नि भन्ने कुरा ठिकै हो।
ठिक छ त, यसलाई सहमतिमा जाउँ, सहमतिमा गयो भने सबै कुरा समाधान हुन्छ। टेबल टक गरौँ न। तानाशाही प्रविधिमा यसरी आफू के आउँछ? जनताहरू त उठ्छ त, सडकमा आउँछ त, बाध्यात्मक हो, स्वर निस्किन्छ।
तपाईँहरूको एउटै माग के हो भने टेबल टक गरौँ, समझदारी गरौँ, जनप्रतिनिधि र जनताको धारणा बुझेर अगाडि बढौँ भन्ने
एक्ज्याक्ट समझदारी त्यही नै हो। र यहाँको परीक्षण काल त हुनु पऱ्यो नि। अहिले त हामी 24 वटामा हामीले के अवरोध गरेनौँ नि, काम गर्न दियौँ नि। तर
ए त्यो पनि तपाईँहरूको अहिले त्यो माग हो, जस्तो 22मा बनोस् हेरौँ,
होइन, 24मा जुन मेयर साहबले जुन कमिटमेन्ट दिनुभएको छ, अब हामीले सबै 24मा जुन गरिरहेको छ त्यसलाई पहिले परीक्षण कालको केही समय त हेर्नु पर्यो, कम्प्लिट गरेर हेरौँ न।
24मा बन्यो त्यो हेरौँ, त्यसपछि 22मा भन्ने कुरा भयो। हो हो हो, त्यसलाई कम्प्लिट गरौँ हेरौँ।
त्यहाँ त हामीले अवरोध गऱ्यौँ त छैन नि, तपाईँले सबै प्रत्यक्षदर्शी छन्।
हो हो,
त्यहाँबाट यहाँ चाहिँ किन आएको अवस्था यो?
त्यसमा केही समयलाई स्थगित गरौँ भन्ने जनताको माग हो।
केही समयलाई स्थगित गरेर त्यहाँ हेरौँ। परीक्षण काल त हुन्छ, 6 महिनासम्म त हेर्नु पर्यो
हाम्रो जनप्रतिनिधिको चिनिकाजीको माग पनि यही हो कि अरू केही छ?
हो नि। हाम्रो अध्यक्षज्यूको माग पनि यही हो। र यहाँ 6 महिनासम्म परीक्षण काल हेरिसकेपछि राम्रो छ भन्दा हामीले पनि त जनता हामी हो नि, सबै जनताले बोल्छन्।
6 महिनालाई त्यसो भए 24को परीक्षण गरौँ हेरौँ, त्यसपछि 6 महिनापछि चाहिँ 22मा सुरु गरौँ भन्ने हो।
र 6 महिनापछि परीक्षणपछि पोजिटिभ होला अथवा नेगेटिभ होला, त्यो फिडब्याक लियौँ, फिडब्याक लिएर काम गरौँ।
राम्रो भयो भने
तानाशाही प्रवृत्तिमा माथि बसेर जनताको अगाडि फेस नगरिकन आउने यो गलत हो। अथवा आउनुहोस् न त जनताको यसरी हामी आएको जस्तै हाम्रो नगरपिता मेयर साहब पनि आउनुहोस् र बोल्न सक्नु पऱ्यो नि। यो कारणले हामीले यो निर्णय गरेका छौँ भनेर होइन, यो आँट यो हैसियत राख्नु पऱ्यो नि।
आउँदैन कि आउने आउँदा हुन्छ।
माथि बसेर मात्र बोल्ने तानाशाही प्रवृत्ति भयो होइन, आएर जनताका फेस गर्नुहोस्।
होइन, नेता भनेको जनतामा भिज्नुपर्छ, जनताको बिचमा आउनुपर्छ भन्ने कुरा उहाँले पनि महसुस गर्नुभयो होला, समय हेरिराख्नु भयो होला।
एक्ज्याक्टली, नेता भनेकै जनतामा भिज्नु पर्यो।
उहाँ आउने भएछ नि, आउनुहुन्थ्यो, किन नआउनु भयो भने त्यही हो,
तपाईँको अन्तकरण नाटकीय हिसाबले कुनै पनि एउटा राजनीतिक दलको नाटक गर्न चाहिँ भ्याउने, जनताको दुःख सुख परेको ठाउँमा नआउने।
अब
राम्रो कुरा हो। तपाईँहरू भन्नुहोस् त, अन्त गएर नाटक गरेर भ्याउने मान्छेले जनताको दुःख त्यहीँ जनताको भोट लिएर गएको र नेता बनेको हो नि।
तपाईँले के तपाईँहरू त्यहाँ पठाउँदा के भन्न चाहनुहुन्छ?
पक्कै पनि मेयर साहबले तपाईँहरूको विचार, तपाईँहरूको आवाज सुनिदिनु हुनेछ भन्ने हामीले आशा गरौँ। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
त्यसो होइन, खास गरी भन्यो भने तपाईँहरू गल्ती हो। खास गरी फोटो खिच्दैमा हामी जो पनि बोल्छौँ
यहाँ चाहिँ भएन नि, यो सदरमा यहाँ बस्नु न, यहाँ त्यही त आफ्नो स्थान परिवर्तन गर्नुहोस्। हामीले अरू के भनेका छौँ, यो सदरमा बस्नु भएन। जसरी डोजर गइयो त्यसरी नै यहाँ बस्नुभयो भनेको डोजर किन गएन? गल्ती गरेर त ब्याक भयो, गल्ती नगरेको भए त टक्करका टक्कर लिन्थ्यो होला नि। डोजरले गल्ती गरियो, डोजरले दमकल निस्किने स्थानमा अगाडि अवरोध हुने गरी रोकियो र जेब्रा क्रसिङ जनता हिँड्ने आधा जनता हिँड्ने ठाउँ सुरक्षित भएर हिँड्ने ठाउँमा नै डोजर रहेको भएको कारणले डोजर आफै फर्कियो। त्यसरी नै पेटी विस्तार पनि यो गलत निर्णय थियो र हो, र पेटी विस्तारमा पनि यसरी नै डोजर राखेको जस्तै गलत भएको हो भन्ने हाम्रो ठम्याइ र यसरी नै फर्किनुपर्छ भन्ने हो।
अब आजको तपाईँहरूको कार्यक्रम चाहिँ के छ आज दिनभरि?
हामी धर्ना गर्छौँ, हामी एकछिन एक सेकेन्ड पनि छोड्दैनौँ, किनभने हामीलाई हाम्रो नगरपिताप्रति हामीलाई विश्वास रहेन। उहाँले हरेक कुरा चुकाएको अवस्था छ। नगरसभामा जसरी बोल्नुभयो त्यो बोलीको कमिटमेन्ट पनि पुरा नगरेको देखियो हामीले। त्यस कारणले आफ्नै बोलेको पुरा गर्न नसकेपछि जनताले कसरी बिलिभ गर्छ, कसरी विश्वास गर्छ, हो कि तपाईँले आफै भन्नुहोस्। अनि जनता जनार्दन हुन् यिनीहरू सबै, हामी सबै, हामी स्थानीय हो। यहाँ जुन न्युरोडमा नयाँ हाम्रो पिच सुरु भयो, यहाँबाट अवधारणा सुरु भयो। 100 वर्षभन्दा पुरानो लगभग भइसकेको ठाउँलाई छुन मिल्दैन, एउटा इट्टा पनि बिगार्न मिल्दैन। सम्पदा भइसक्यो, पुरातात्विक चिज भइसक्यो। सम्पदा 100 वर्ष लाग्छ भने 100 वर्षसम्मको आस्था भएको व्यक्ति मानिसहरूलाई यो के खतम गर्ने हो त? स्थानीय व्यक्तिहरू यहाँबाट विस्थापित हुने हो र? यहाँ न्यु रोड भनेर न्यु रोडका व्यक्ति मात्र हुँदैनन्, यहाँ 21, 22, 19, 18 सबै जोडेका छन्, काठमाडौँ पुरै जोडेका छन्। यो सबै विस्थापित भएर जान्छ। यहाँको व्यापारिक केन्द्र अझ केसम्म लाग्छ यहाँको जनतालाई? यो व्यापारिक केन्द्र न्यु रोडले अर्को ठाउँमा सिफ्ट गर्न लागि पनि लागिरहेको छ।
दाजु केही भन्न चाहनु?
हुनसक्छ डेफिनेटली, अरू ठाउँमा सिफ्ट हुँदैन त, भोलि गएर यहाँको विस्थापित हुन्छ, यहाँको बिजनेस एरिया खतम हुन्छ, अनि भोलि गएर त जाने त अर्कै ठाउँमा हो, सामुखुसीमा जाला, गङ्गापुर जाला, सकेन।
तर अहिले पछिल्लो पटक यो न्यु रोडको विषयलाई लिएर के चाहिँ व्याख्या विश्लेषण भइरहेको छ भने, प्रश्न के उठिरहेको छ भने, उच्च अदालतले जुन निर्णय गर्यो नि त्यो चाहिँ अपहेलनाको मुद्दा लागेर कतै अप्ठ्यारोमा पर्ने त होइन भन्ने पनि छ। यो विषयमा चाहिँ तपाईँलाई केही जानकारी छ?
अब यसमा हामीले पनि हाम्रो तर्फबाट रिट राख्न सक्छौँ नि, तर उहाँहरूको जुन निर्णय भयो, हामी संविधानवादीहरू, हामी संविधानलाई मान्छौँ, रुल्स एन्ड रेगुलेसनमा चल्ने मान्छे हो। त्यस कारण त रुल्स एन्ड रेगुलेसनमा बसेरै डोजरलाई पठाएको हो नि हामीले भर्खरै। लेकिन देख्नु पर्ने उदाहरण, हाम्रो दमकल निस्किने ठाउँमा बस्यो डोजर र जेब्रा क्रसिङमा बस्यो, तब हामीले निकाले।
अब जबरजस्ती डोजर चल्नु होइन, अनि चाहिँ तपाईँ स्थानीयहरू यो चल्नु हुँदैन भनेर डोजर आक्रमण गर्ने, माथि चढ्ने गरेपछि त त्यहाँ त घटना घट्न सक्थ्यो।
रुल्स एन्ड रेगुलेसनमा बस्छौँ हामी।
त्यो हुनुभन्दा काम हुने दिनदेखि यहाँ डोजर आओस्, त्यतिन्जेल चाहिँ डोजर नभएको, अवरोध नभएको राम्रै कुरा तपाईँहरूले राम्रै गर्नुभएको भन्ने रूपमा बुझौँ। तर अघि मैले सोधेको थिएँ नि, अब हामी पनि रिट हाल्छौँ भन्दै गर्दाखेरि अब रिट हाल्ने त पाइयो, जसले पनि हाल्न पाइन्छ होइन, न्यायको लागि जो पनि अदालत जान सक्छ होइन। तपाईँहरूले त्यसो भए रिट हाल्दै हुनुहुन्छ? अब
अब यो प्रक्रियामा हुन्छ। आज अब मेयर साहब ब्याक हुनुभयो, ब्याक हुनैपर्छ। जसरी यो गलत निर्णय हो, जसरी यो पेटीमा विस्तार गलत निर्णय थियो र यो जेब्रा क्रसिङमा राखेको पनि गलत थियो नि, ब्याक हुनै पर्यो नि। उहाँले चाहेर नभए पनि आफै हुनु पर्यो, हो कि भन्नु?
यसलाई मेयर साहब चाहिँ ब्याक भएको हिसाबले बुझ्ने कि कहिले कहिले कस्तो पनि हुन्छ भने त्यो रणनीतिहरू अनेक खालका हुन्छन् नि त, एक स्टेप पछाडि जाने फेरि कति हाल्ने भन्ने हुन्छ क्या यहाँ त।
होइन होइन, तपाईँले के लिइराख्नु, यहाँ हार जितको कुरै होइन। मेयर साहबले चाहिँ इगो प्रब्लम लिएर जित्नै पर्छ भन्ने धारणा सोच देखिएको अवस्था देखिन्छ। हामीलाई जित्नै पर्छ भन्ने छैन, हामी यहाँ कानुन अनुसारले जित्नुपर्छ।
हुन्छ
स्थानीयको बोली बोलिरहेछौँ, स्थानीय जित्नु पर्यो। माथि अदालत, अदालतभन्दा माथि जनता जनार्दन होइन त, हो कि होइन भन्नुहोस् त तपाईँहरू?
हुन्छ, तपाईँहरूको जनचाहना पनि मेयर साहबले सुन्नुहोस् होइन, मेयर साहबको पनि के छ प्लान त्यो तपाईँहरूले पनि बुझिदिनुहोस् र आपसमा समझदारी गरेर यो न्यु रोडको मात्रै होइन देशकै विकासको लागि सबैले सहयोग गर्नुहोस् भन्दै तपाईँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
एक्ज्याक्टली,
अन्त्यमा केही भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
धन्यवाद, thank you so much. तपाईँहरूले यो सन्देश सम्बन्धित व्यक्ति कहाँ पुर्याइदिनुहोस्। उहाँ नगरपिता हो, हामीले रेस्पेक्ट गर्छौँ, त्यस कारणले रेस्पेक्टेबल पर्सन भएर बस्नुहोस्।
हजुर,
धन्यवाद छ है सबैलाई।
Thank you.
यहाँ पार्टी गएन, यहाँ त सब स्थानीय मान्छे आइरहेको छ नि।
हामीले तपाईँलाई भने त
जनता
मैले तपाईँ अघि पनि भने।
नेता बनाएको जनताले जनताको माग के हो, जनताको चाहना के हो, त्यो अनुरूप नेताले गरे राम्रो एउटा पक्ष।
हामी त बालेन समर्थक पनि हौँ क्या, कोही पनि यो गलत हो क्या।
अर्को के हो भने नेताले पनि फेरि कहिले कहिले जनताको भन्दा राम्रो भिजन दिएको छ।
यहाँनिर गलत छ।
हामीले गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ, यति कुरा। मैले तपाईँलाई अघि पनि उदाहरण दिएँ त, अमेरिका पत्ता नलाउँदाखेरि हामी यहाँ विकसित उसमा चाहिँ हामी मुलुकमा परिरहेको थियौँ भनेपछि त विकसित मुलुक यहाँ विकास हुँदा हुँदै पनि अझै यसलाई अनि बाटो बढाउनलाई विकास भन्ने, विकास अवरोध भन्ने, विकास विरोधी भन्ने, त्यो कतिको जायज कुरा हो?
जनताको माग चाहिँ
बालेनले के भन्छ भने झोले कार्य गरेर भन्छ होइन।
जनताको अहिले यहाँको माग भनेको केही पनि होइन, यो बढाउनलाई पनि यहाँ विरोध गर्न आएको होइन, घटाउनलाई नि।
अहिले पत्रकारहरू सबै यहाँ बालेनको उवालाहरू छ क्या फेरि।
यहाँ चाहिँ समन्वय हुनु पर्यो, वडा समन्वयन हुनु पर्यो, वडा अध्यक्षसँग चाहिँ कुरा हुनु पर्यो।
अहिले यसो भनौँ न, स्थानीय सरकार अहिले सबैभन्दा स्थानीयको सबैभन्दा तल्लो तहबाट वडा सदस्य, वडा सदस्य हुँदै वडा अध्यक्ष, वडा अध्यक्ष हुँदै हुँदै महानगरको मेयर, होइन, यसरी हो नि त।
तपाईँको शक्तिशाली वडा
त्यसकारण स्थानीय सरकारलाई समन्वय भएन भन्ने यहाँ जनताको माग हो।
यहाँको जनताको माग हो। तपाईँको केही चिज बनाउन पनि अहिले पनि यहाँ हो भने आयोलोको पनि कुरा भयो, 169 को पनि कुरा भयो।
समन्वयको अभाव भयो। त्यसो भए समन्वय भयो भने चाहिँ महानगरको जुन समग्र योजना, विशेष गरी मेयर बालेन शाहले जे गर्न लागेको भन्ने छ अहिले, होइन, त्यही त हो नि। अहिले त यहाँ त क्रेडिट पाउने पनि मेयर हो, अध्यक्षले पाउनु पर्छ पर्दैन भन्ने प्रश्न छ। किनभने यहाँको विकास यहाँको अध्यक्षले गर्ने हो।
यहाँ तपाईँलाई एउटा उदाहरण दिन्छु। 21 वटामा अस्ति पिच गऱ्यो हो, पानी परेको बेला तपाईँ त्यहाँ बिग्रियो, बिग्रिँदाखेरि के भन्नुभयो उहाँले, वडालाई गएर भन्नुहोस् भन्दा क्या। अनि राम्रो जति सबै आफ्नो, नराम्रो जति सबै अनि पन्चेर हुन्छ, अनि वडा अध्यक्ष गरेर भने हुन्छ तपाईँ।
हो, त्यही त, आफू त्यो त भएन, त्यो चाहिँ भएन, त्यो चाहिँ भएन भन्ने कुरा तपाईँहरूको
अनि तपाईँको मेयर विद्या सुन्दरको पालामा तपाईँको त्यो पुल बन्ने, अनि उहाँले एउटा पुल अनि एउटा फुल राखेर अनि मान्छेहरूलाई फुल बनाउँदै धोबी खोलाको फुल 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 उ गर्दै, अनि मिडियाले एकतर्फी उ गरेन नि,
हो। धोबी खोलाको त्यो त मिडियाले के गर्यो भनेदेखि मिडियाले एकतर्फी गर्यो भन्ने आएको छ, फुल राखेको हो मेयर साहबले, चिटिक्क पारे हो त्यो, त्यसलाई हो भन्नु पर्यो, तर पुलै बनाएको हो भनेर जसले भन्नु त गलत हो।
फुल राखेर फुल फुल यहाँ फुल राखेर नेपाली, यहाँ सुन्नु न, फुल राखेर नेपाली जनतालाई फुल बनाइरहेको छ क्या, बढी बढी फुल बनाइरहेको छन्।
जति फुल
मैले भने त स्टोनबाजी, एउटा गमला राखेर स्टोनबाजी गर्नुपर्छ तपाईँलाई, गर्नुहोस् न। मैले एउटा काम सिद्ध गर्नुहोस् त, देखिहाल्यो, देख्नु भयो, टुकुचा खोल्नुभयो उहाँले,
स्टन्ट गरेको त देखिहाल्छ नि, स्टन्ट हो।
3 महिना भइसक्यो असनको बाटो अहिलेसम्म बनाएको छैन।
टुकुचा खोल्नुभयो त्यहाँ गएर के गर्नुभयो त्यसपछि? फुललाई छोड्नु भएन, बिजोग भएन त्यहाँ। अहिले बनाउनु सक्नुहुन्छ उहाँले, उहाँको इन्जिनियरले बनाउनु सक्छ त्यो कुरा।
अब त्यो ठिक छ, यो अब यहाँ समाधान चाहिँ के होला?
टुकुचा त्यहाँबाट बगाएको छ, तपाईँलाई पनि थाहा थियो, हामीलाई पनि थाहा थियो क्या।
तपाईँहरू जनताहरूले पनि साथ त दिनु पर्यो, नेताहरूलाई पनि, नेताहरूले पनि जनताको कुरा सुन्नु पर्यो,
उहाँलाई त नदिया हो र, अनि नदिएको भए उहाँ अहिले उहाँले जित्नुहुन्थ्यो त, जित्नु भएर
जित्नु हुने थिएन भन्ने कुरा हो, ठिक छ। अब यहाँको समाधान के त? सधैँ अब झगडा गरिरहने नै हो, के हो त? तपाईँहरूको विचार? तपाईँहरू विद्वान, तपाईँहरू पनि त यत्रो उमेर हेर्नुहोस् है,
भने त मेयरले हाम्रो यहाँ सुन, अध्यक्षज्यूले समन्वयन बिहानदेखि खोज्दै हुनुहुन्छ, राजु पाण्डेजी हुनुहुन्छ, उहाँको स्वकीय सचिव माथि आउनुभएको छ, सबै चिज आउनुभएको छ। उहाँहरू कुरै गर्न चाहनुहुन्न, उहाँहरू कुरै गर्न चाहनु। यहाँ के हुन्छ, आउनुहोस्, बहस गरौँ, वैचारिक बहस गरौँ, यहाँ बसौँ, के छ यहाँको समस्या, यहाँको जनतालाई सोधौँ, सबै चिज गरौँ, त्यसपछि अगाडि बढाउँ न त।
अहिले त मेयर बालेन शाहप्रति धेरै मानिसको के गुनासो छ भन्दाखेरि समस्या समाधान गर्नका लागि, जनताका समस्या समाधान गर्नका लागि समय नमिलाउने, भेटघाट नगर्ने, समन्वय नगर्ने, कुरा नगर्ने, होइन, पेलेर जाने भन्ने खालको पनि छ।
त्यो सबैलाई थाहा छ।
अब यो जनता गुनासो मेयर साहबले पनि सुन्नु पर्यो भन्ने कुरा हो।
सुन्नु पऱ्यो नि, ऊ कसको मेयर त? जनताको मेयर होइन, जिताएर पठाएको जनताले पठाएको होइन त, सुन्नु परेन भने क्या। जनताको माग के छ त यहाँको? यहाँ के छ जनताको? यहाँको जनताले विकासै हामीलाई चाहिरहेको छैन भन्दैछ, उहाँलाई किन गर्नु पऱ्यो विकास भने क्या?
तर त्यो पनि म चाहिँ के भन्छु भने म कसै पक्ष विपक्षको कुरा होइन, विकासै चाहिएन भन्न नि भएन नि, विकास त चाहिन्छ नि हरेक ठाउँमा।
गर्नुहोस् न, जहाँ चाहिएको छ त्यहाँ। तपाईँ हेर्नु न, यहाँ सुन्नु, एउटा कुरा भन्नु तपाईँ, असनदेखि तपाईँ यहाँ असनदेखि तपाईँ उता बाटो जानुभएको छ, असनदेखि तपाईँको जमल निस्किने बाटो, त्यो बाटो हेर्नुहोस् अहिले
भएको जति छ पुगिहाल्यो, पुगिरहेछ नि, नपुग्ने भएको यो कमलाजी
अप्ठ्यारो छ, सानो छ, ढुङ्गाहरू छ पनि 2 महिना
साह्रो होइन, अहिले भर्खर आएको छ, तपाईँको
2 महिना
2 वर्ष भइसक्यो
हिँड्न भएको छैन, गाडी चल्दैन, त्यहाँ बनाउने ठाउँमा चाहिँ तपाईँलाई वास्ता छैन, अनि यहाँ नचाहेको ठाउँमा चाहिँ आएर स्टनबाजी गरेर देखाएर नगर प्रहरी उभाएर जबरजस्ती गरेर हुन्छ। त्यहाँ लिएर जानुहोस् न यो नगर प्रहरी बनाउनलाई, त्यहाँको जनतालाई सुविधा दिनुहोस् न।
भन्ने तपाईँहरूको माग हो।
यहाँको त छलफल हुन्छ, अझ
भनेपछि प्राथमिकता कहाँ दिनुपर्ने हो त्यतापट्टि पहिला दिउँ,
पहिला ध्यान जाओस्, त्यसपछि यहाँ त तपाईँको वडा अध्यक्ष हुनुहुन्छ, सबैजना हुनुहुन्छ, छलफल गर्छु। उहाँले पनि तपाईँको वडा अध्यक्षले छलफल गर्दिनँ पेलेर जान्छु भन्नु त हामी मेयर साहबसँग बस्छौँ, यहाँको वैकल्पिक उहरू सबै सोध्छौँ, अगाडि कार्यकारीसँग बस्छौँ, सबै चिज छलफल गरेर चाहिँ हामी अगाडि बढ्छौँ। अहिले पनि बिहानदेखि उहाँहरू वार्ता गर्न खोज्दैन, उहाँहरू चाहनु हुँदैन। अनि यसको अर्थ त के हो? हामीले कसरी बुझ्ने यसको?
वार्ता त गर्नु पर्यो नि।
गर्नु पऱ्यो, समाधान निष्कर्ष त निकाल्नु पऱ्यो।
त्यही माथि वडा अध्यक्ष भनेको त काठमाडौँ महानगरपालिकाको एउटा बडी नै हो नि त।
स्थानीय सरकार
त्यस कारण आफ्नो अध्यक्ष भनौँ न, उहाँ भनौँ न, मेयर साहब भनेको त वडा अध्यक्षको त मेन बडी हो नि। उहाँहरू बिचमै चाहिँ कुराकानी भएन भने त कहाँबाट
कहाँबाट समाधान हुन्छ? हामीले पनि भन्न खोजेको थियो, दुईजना बसेर वार्ता गर्नुहोस्। बिचरा यी के अरे नगर प्रहरी भर्खर ऊ भएका तिनीहरूलाई पनि दुःख नदिउँ, पठाउनुहोस्, वार्ता गरेर माथि गएर वार्ता गरेर आउनुहोस्, के के कुरा हुन्छ। अनि हाम्रो अध्यक्षज्यूले जनता माझ ल्याउनुहुन्छ, ल यो कुरा ठिक छ, ल यसरी गर्न जाने यहाँ सबै छलफल हुन्छ, त्यसपछि अगाडि बढ्नुहोस्, के गर्नुहुन्छ त्यसरी अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। यहाँ त तपाईँको न उसले के अरे स्टनबाजी छ, वार्ता गर्न जाँदाखेरि पनि नटेर्ने, स्थानीय सरकारलाई पनि नटेर्ने, ऊ केही वास्ता पनि नगर्ने भनेपछि त्यसपछि चाहिँ त्यो नटेरा भएर चाहिँ यो स्थिति सिर्जना भएको हो क्या।
यो स्थिति सिर्जना हुनुमा चाहिँ
समन्वयको अभाव, कुराकानी भएन, समझदारी भएन, निर्णयमा पुगेन भन्ने कुरा भयो नि त।
समन्वयको अभाव हो। त्यही कुरा
अब तपाईँहरू यहाँ चाहिँ यो जुन काम भइरहेछ, उता कति वडा, यता कति वडा, यता 22 र 24मा काम भइरहेछ, 22मा काम हुनलाई रोकिएको छ।
उता 24 हो, यता 22 हो।
अब चाहिँ समन्वय हुनु पर्यो, समझदारी हुनु पर्यो, एक आपसमा मिलेर मात्रै गर्ने नगर्ने निर्णयमा पुग्नु पर्यो भन्ने कुरा हो।
त्यही त हो नि, गर्नु पर्यो, समन्वय भएर अगाडि गर्नु पर्यो। भाइ मैले भने त वडा अध्यक्षले हामीलाई विकास चाहिँदैन, हाम्रो यहाँ विकास अलरेडी भइसकेको छ भन्दाखेरि हुनु
अब यहाँ एउटा प्रश्न, यहाँ महानगरले पेलिराखेको हो कि जनताले पेलिराखेको हो भन्ने कुरा चाहिँ यसको जवाब पनि चाहियो तपाईँहरूले छलफल गर्दा।
यहाँ तपाईँलाई पेलेको भने जनताले त के पेल्नु भने क्या? तपाईँले जनताले पेलेको देख्नुभयो त छैन नि। महानगरले जे काम गर्नलाई स्वागत यो के गरेको छ नि अहिलेसम्म? केही विरोध गरेको छ त? तपाईँको नचाहिँदो काम गर्दा चाहिँ जनता पनि अहिले सचेत भइसक्यो है। अब चाहिँ महानगरलाई पनि सचेत गराउने चाहिँ हामी जनता चाहिँ सबैजना सडकमा उत्रिने भइसक्यो। नचाहिँदो कामहरूलाई चाहिँ हामीले ऊ गर्ने, खबरदारी गर्ने चाहिँ हामी जनता चाहिँ सचेत भइसक्यौँ है भनेर यो एउटा देखाएको मात्र उहाँहरूलाई।
हुन्छ, आशा गरौँ आज दिनभरिमा भोलि पछिसम्ममा फेरि यहाँ एउटा समाधान निष्कर्ष निस्केला भन्ने आशा गरौँ। तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
र तपाईँलाई पनि धन्यवाद।
तपाईँ शुभ नाम?
मेरो उद्धव खड्की, हामी यहीँको स्थानीय बासिन्दा।
म यहीँमा राख्नु भन्ने मान्छेले आफूले गलत गरेको त्यो स्वीकार्नु पर्दै पर्दैन। आफ्नो कुरा लुकाउने अनि केही किसिमले सञ्चार माध्यमले किनेर आफ्नो गलत कुरा सम्प्रेषण गरिरहेको छ। उदाहरणको लागि भक्तपुर काठमाडौँको एक्सप्रेस बस सञ्चालन गरेको छ, त्यसको लागि बाटोमा रातो पटेछ। गलत मिडियाहरूले ए त्यो बालेनको सहरमा रातो पोतो भनेर बालेनले गर्यो भनेर प्रचार गरेको छ, यस्ता झुट प्रचार गरेको छ। दोस्रो कुरा, धरहरा अगाडि तल चाहिँ एउटा नयाँ राम्रो बस स्ट्यान्ड बनायो भौतिक पूर्वाधार मन्त्रालयले। ए बालेनको सहरले नयाँ बनायो भनेर गलत प्रचार गर्यो। त्यस्तै धरहराको अन्डर पार्किङ, त्यो सबै धरहराको मास्टर प्लान अनुसार हामी 22 वटाका सबै जनता बसेर सङ्घीय सरकारसँग सल्लाह गरेर सबै प्लानिङ गरेर यो बनाएको, ए मैले बनाएको भनेर ल्यायो। त्यसो यस्ता भ्रमहरू नछोड्नु मेयर साहब, यस्ता केही मिडिया किनेर यस्ता भ्रम नछोड्नुहोस्। जनताले तपाईँले के के काम गर्नु, राम्रो काम गर्नु त्यहाँ भन्नुहोस्, एक नम्बर यो काम गरेको छु, दुई नम्बर यो काम गरेको छु भनेर भन्नुहोस्। हामी तपाईँ राम्रो काममा सदैव सम्मान गर्छौँ, आदर गर्छौँ, माया गर्छौँ। अझ तपाईँ थप राम्रो काम ल्याउनुहोस्, हामी सहयोग गर्छौँ। यस्ता गलत जनता अलोकप्रिय काम नल्याउनुहोस्, तपाईँले यो अनुरोध छ। अनि यो यति अनुरोध गर्दा गर्दै पनि मेयर साहब मान्नु भएन भने हामी यहीँ स्थानीय बासिन्दा हो। 46 सालको पञ्चायत ढाल्ने आन्दोलन हामीले नै गरेको हो। हाम्रै दाइ यहीँ पिनटको अगाडि सोभियत शाक्य शहीद भएका छन्। त्यस्तै 2058 सालको ज्ञानेन्द्रको उसलाई पनि नष्ट गरेको हामी स्थानीय बासिन्दा हो। त्यसो गरेर 2062 सालको जनआन्दोलनबाट गणतन्त्र स्थापना हामी नै हो। हामी तानाशाहीलाई जस्तो सुकै परिस्थिति पनि उहाँलाई टलाउन चाहन्छ। हामी न्यायप्रेमी जनता हो। त्यस कारण न्यायप्रेमी जनतालाई न्याय साथ काम गर्न अनुरोध गर्छौँ। तानाशाही प्रवृत्ति नदेखाउनु। तानाशाही भएको खण्डमा तपाईँको अवधि 2 महिना हो, तपाईँको महानगरपालिकामा तपाईँलाई कटाघाटा समातेर यहाँ आउँछ। अब यति मैले बोल्दाखेरि कति युट्युबले मलाई गाली गर्छ। त्यस कारण उहाँले पनि वार रुम चलाएर आफ्ना गलत मान्छेहरू चलाएर यो गाली गर्नु खोज्छ। त्यस कारण गाली गर्नुहोस्, तपाईँहरूले गाली गर्नुहोस्, तपाईँलाई गाली गरेर यदि मलाई गाली तपाईँले मनमा आनन्द भएर गाली गर्नुहोस्, तर हाम्रो समस्याले बुझ्नुहोस्, हाम्रो समस्याले बुझ्नुहोस्। यस्ता कुराले गर्नुहोस्, यस्ता कुरालाई तपाईँहरूले मनन गरेर के ठिक के बेठिक विवेक गर्न सबैले विश्लेषण गर्नु म अनुरोध गर्छु। हस्, धन्यवाद। भगाएको होइन, हामी जनताले त्यसो नगर्नु अनुरोध गर्यो। त्यस कारण हामीले सबैलाई हामीले भगाउनु पर्यो त चलाइदिन्छौँ हामी, त्यो हामी गम्भीर कम्पनी, तर हामी त्यस्तो गर्दैन। कानुन हातमा लिएर हामी काम कुनै पनि गर्दैनौँ। हामी कानुनलाई सम्मान गर्ने मान्छेहरू, कानुनलाई रक्षा गर्ने मान्छे हो। कानुनमा जे छ उहाँहरूलाई लग्नुहोस् भनेर अनुरोध गरेर प्रहरीको सहयोगमा हामीले पठाइदिएको।
आपसी समझदारीमा यहाँबाट डोजर गयो।
आपसी समझदारी त होइन, जनताको बलमा, जनताको दबाबमा हाम्रो नगर के हाम्रो प्रहरी प्रशासनले सकुशल ट्राफिक सहयोगले, प्रहरी प्रशासन सहयोगले सकुशल हामी पठाइदिन्छौँ।
दाजु, छोटो मिठो बताइदिनुहोस्, अब जनताको केही माग चाहिँ के हो, अब के हो
ठ्याक्कै माग भनेको बालेन शाह मेयर साहबले के गर्नु खोजेको हो त्यो कुरा बुझ्नु खोजेको ठ्याक्कै माग हो। बालेन शाहले आफ्नो कोठामा निर्णय गरेको छ, त्यहाँका कार्यपालिकालाई थाहा छैन, त्यहाँका नगर परिषद थाहा छैन भन्दा कस्तो विकास निर्माण गर्नु खोजेको भन्ने मात्रै भन्छ। अनि हामी जनता निमुठा जनता के थाहा हुन्छ?
तपाईँको वडाको वडा अध्यक्षसँग समन्वय गर्नुभयो?
हाम्रो तपाईँले त्यत्रो लाइभ मिटिङ थियो, उहाँले मेयर साहब म काम नगर्नुहोस् भन्दा तपाईँ यहाँ गर्दैन, गर्ने इच्छा भए ठाउँमा गर्छु, नगर्ने इच्छा भए गर्दिनँ, त्यस्तो गर्ने भए तपाईँसँग सहकार गर्छु, त्यो बोल्नु भएछ। त्यो पनि तपाईँले सबै हेरेर त्यो तपाईँले सेयर गर्नुहोस्, मेयर साहबले फटाइ कुरा गरेर सेयर गर्नुहोस्। अहिले यो त के कुरा भने पाटै पनि मेयर साहबले वाइ वाइ, रक्सी खाएर नाचे पनि वाइ वाइ। यहाँ हामी यहाँ रोएर यहाँ जनताले मेयर साहब भेट्न आउनुहोस् भनेर उहाँ रक्सी खाएर चाहिँ नाचेर कसो क्यारेको मान्छेले उठाइरहेछ। यस्तो कुरा तपाईँले वाइ वाइ लखौँको यो के हो? यो जनताको मनोभावना के हो? हामी यहाँ रोएर यहाँ जनता भेट्नु त हाम्रो जनता माग छ, भेट्न आउनुहोस् भनेर हामी कराई रोएर बसेका छौँ। तर उहाँ रक्सी खाएर नाचेर बसिरहेको छ। उहाँको गाडी यसो छुँदाखेरि सिंहदरबार दलाइदिन्छु कुरा गर्नुहुन्छ। हामी यहाँ पढ्दाखेरि हामी के गरिरहेको छौँ? हामी यस्तो कुरा न्याय हुन्छ, यस्तो कुरा न्याय हुन्छ। हामीलाई मेयर साहबलाई अझ विनम्र अनुरोध के छ भने सबैको भावना समेटिनुहोस्। विकास निर्माण गर्न चाहनुमा विकास निर्माण यहाँ पनि आएर बोल्नुहोस्। हामीले तपाईँले यो विकास गर्नु खोजेको छौँ, होइन? यो विकास गर्नु, यो विकास चाहिँ तपाईँहरूलाई आर्थिक रूपमा यति लाभ हुन्छ। मैले भने
सरकारको र बेलायतको
अनुरोध छ। आइओ 169ले के भन्छ भने आदिवासीको भूमिमा छुँदाखेरि त्यहाँसँग कन्सर्न लिनुपर्छ भन्छ, होइन? उहाँले अन्तर्राष्ट्रिय कानुनलाई मान्नुभएको छ, राष्ट्रिय कानुनले मान्नुभएको छ। हामी नियममा बन्नुहोस्, कानुनमा सम्मत बस्नुहोस् भनेर उहाँले अघि भनेको छु मैले, उहाँको नगर बल प्रहरी अवैधानिक हो, राजु पाण्डे अवैधानिक हो, उहाँको खोज्नुपर्छ।
कसरी
कसरी भन्दाखेरि उहाँलाई उहाँको एसएसपी बनाउँदाखेरिको कायम मुकायम एसएसपी हो। कायम मुकायम गर्दा भने 6 महिनासम्म मात्रै राख्न सक्छ नेपाल सरकार ऐनले। उहाँ 1.75 वर्ष भइसकेको छ, उहाँ आफू अनैतिक काम चाहिँ गरिरहेछ। यो कुरा तपाईँले सबैको जाओस्, यो नकाटोस्। यो त हामीले बोल्दाखेरि काटिन्छ,
काट्न त काट्न त्यो भनेको
आफूले बिचमा घुसाइदिन्छ अनि काटिन्छ। यो कुरा जाओस्, यो कुरा सबै सन्देश प्रवाह जाओस्। राजु पाण्डे इलिगल छ
तर तपाईँहरूसँग आधार नै हुनु पर्यो नि त। हुन्छ भने भरे तपाईँले बोलेको कुरा चाहिँ गलत रहेछ भने त गलत कुरा त हामीले बोल्नु भएन।
होइन, गलत छ भने यहाँ सुन्नुहोस्, गलत छ भने हामीलाई गाली गर्नुहोस्, हामीले सुधार्ने मौका पाउँछौँ।
यो सही छ भन्ने कुरा चाहिँ के आधारमा त्यो कुरा तपाईँले
हामी पनि सबै थाहा नहुन सक्छ, हामी पनि अबुझ हुनसक्छ, होइन? उहाँ मेयर जित्दा सबै हामी थाहा भन्दैन, हामी पनि थाहा नहुन सक्छ। तर थाहा हुने कुरा यही हो कि कुनै पनि कायम मुकायम भनेको नेपाल सरकारको ऐन अनुसार 6 महिनाभन्दा बढी राख्न पाउँदैन। 6 महिना उसलाई प्रमुख दिनुपर्छ, प्रमुखलाई कायम गर्नुपर्छ। त्यो कुरा उहाँले अहिले 1.75 वर्ष भएको छ, अहिलेसम्म राखेको छैन, काम गरेको छैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ लास्टमा?
अन्तमा कुनै पनि काम गर्दाखेरि सहकारीको माध्यमबाट काम होस्, सह अस्तित्वको माध्यमबाट काम होस्, जनताको भावनामा परोस् र जनताको मेयरको, जनताले जिताएको मेयरको प्रतिनिधित्व उहाँले दिलाउन पाओस्, यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।